सुदूरपश्चिम प्रदेशको डडेलधुरा र अछामका 60 महिलामा स्तन तथा पाठेघरको क्यान्सर भएको आशंका गरेको छ। स्वास्थ्य मन्त्रालयको सहयोगमा भक्तपुर क्यान्सर हस्पिटलले गरेको क्यान्सर स्क्रिनिङका क्रममा 60 जनामा क्यान्सरको आशंका गरेको हो। दुवै जिल्लामा 410 जनाको पाठेघरको क्यान्सरको स्क्रिन गरेकोमा 25 जनामा संक्रमणको आशंका गरेको स्क्रिन शिविरकी संयोजक समेत रहेकी भक्तपुर क्यान्सर हस्पिटलकी प्रशासकीय अधिकृत राजमती गोसाईले जानकारी दिइन्। उनका अनुसार डडेलधुरा र अछामका 520 जनामा स्तन क्यान्सर सम्बन्धी स्क्रिन गरिएको थियो। तीमध्ये 35 जनामा स्तन क्यान्सर भएको हुन सक्ने आशंका गरिएको गोसाईले बताइन्। 3 जना विशेषज्ञ चिकित्सक सहित नर्सिङ स्टाफ तथा अन्य सहयोगी कर्मचारी समेत गरेर 21 जनाको टोली क्यान्सर स्क्रिनका लागि सुदूरपश्चिम आइपुगेको थियो। 22 चैतमा अछामको रामारोशन गाउँपालिका 3 को मुजाबगरमा शिविर चलाएको थियो। सो क्रममा 2 जना 11 र 12 वर्षीय बालिकामा समेत पाठेघरको क्यान्सरको आशंका गरेको प्रशासकीय अधिकृत गोसाईले बताइन्। अछाममा मात्रै पाठेघरको क्यान्सरको स्क्रिन गरेका 260 मध्ये 5 जना र स्तन क्यान्सरको स्क्रिन गरेका 350 जना मध्ये 25 जनामा संक्रमणको आशंका गरेको छ। डडेलधुरामा पाठेघरको क्यान्सरको स्क्रिन गरेका 150 जना मध्ये 20 जना र स्तन क्यान्सरको स्क्रिन गरेका 170 जना मध्ये 20 जनामा आशंका गरेको छ। डडेलधुरामा 16 वर्षीय किशोरीमा समेत पाठेघरको आशंका गरेको छ। क्यान्सर हस्पिटलको टोलीले डडेलधुरा अस्पतालमा आइतबार स्क्रिन शिविर राखिएको थियो। क्यान्सरको आशंका गरेका बालिका, किशोरी तथा महिलालाई हस्पिटलले आवश्यकताका आधारमा निशुल्क औषधि समेत वितरण गरेको छ भने उनीहरूलाई विस्तृत परीक्षणका लागि सुझाव दिएको छ। शिविरकी संयोजक तथा क्यान्सर हस्पिटलकी प्रशासकीय अधिकृत राजमती गोसाईले शिविरमा स्तन तथा पाठेघरको क्यान्सरको आशंका गरेका बालिका तथा महिलाहरूलाई स्थानीय तह वा सम्बन्धित वडाको सिफारिसमा हस्पिटलमै निशुल्क विस्तृत परीक्षणको व्यवस्था समेत मिलाइने बताइन्। त्यसका लागि सम्बन्धित वडा वा कार्यपालिकाको सिफारिस भने अनिवार्य गरिएको छ। शिविर अन्तर्गत मंगलबार कैलालीको बर्दगोरिया स्थित दोधारा अस्पतालमा क्यान्सर स्क्रिन शिविर राखिएको छ। यसैबीच डडेलधुरा र अछाममा क्यान्सरको स्क्रिन शिविर सम्पन्न गरेर फर्किएको भक्तपुर क्यान्सर हस्पिटलको टोलीलाई सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले भेटेका छन्। उनले प्रदेश सरकारको आग्रह स्वीकार गरेर यहाँ पुगेर महिलाहरूको स्तन तथा पाठेघरको क्यान्सरको स्क्रिन शिविर चलाएकोमा धन्यवाद दिएका छन्। शाहले सुदूरपश्चिमका महिलाहरूलाई अङ्ग खस्ने, पाठेघर र स्तन क्यान्सरको समस्याले पीडा भोग्नुपर्ने अवस्था रहेको बताउँदै शिविरमा क्यान्सरको आशंका गरिएकाहरूको थप परीक्षण तथा उपचारमा सहयोग गर्न प्रतिबद्धता समेत जनाएका छन्। तपाई हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन। सूचना।
अब धनगढीमा खान, बस्न र कार्यक्रम हलका लागि होटल जियान हस्पिटालिटी।